दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। रातिको समयमा चाहिँ एउटा चाहिँ जङ्गली सर्प चाहिँ रेस्क्यु भएको थियो, गाउँघरतिर चाहिँ देखा परेको थियो र त्यहाँ चाहिँ तिनीहरू छोडिदिएको भए मान्छेहरूलाई टोक्ने चान्स पनि हुन्थ्यो, किनभनेदेखि यो चाहिँ जङ्गली सर्प रहेको छ र गाउँघरतिर गएर फुलको बोटतिर बसिरहेको हुन्छ। त्यस्तो अवस्थामा मान्छेलाई टोक्ने चान्स पनि हुन्छ र प्रायः जस्तो यो सर्प चाहिँ मोटरसाइकलभित्र पनि गएर चाहिँ बसिरहेको अवस्थामा चाहिँ भेटिएको छ। मोटरसाइकलभित्र गएर बसेर एकजना बच्चालाई पनि टोकेको थियो केही समय अगाडि यहाँ सिमरामा। र यो सर्प रहेको छ ग्रिन पिट भाइपर, यानि कि हरियो सर्प भनेर चाहिँ चिनिन्छ यसलाई। यो चाहिँ जङ्गली सर्प रहेको छ। कतिजनाले यसलाई फेरि ए यो त सुगा सर्प रहेछ भन्नुहुन्छ। यो सुगा सर्प होइन, यो विषालु सर्प हो। सुगा सर्पमा विष हुँदैन, हल्का विष हुन्छ, त्यसले टोकेर केही पनि हुँदैन भने यो चाहिँ विषालु सर्प रहेको छ। यसलाई इङ्ग्लिसमा चाहिँ ग्रिन पिट भाइपर भनेर चाहिँ चिनिन्छ। यो चाहिँ भाइपर प्रजातिको सर्प हो। यो चाहिँ भाइपर प्रजातिको सर्प हो। यो चाहिँ प्रायः जस्तो हाम्रो गाउँघरतिर चाहिँ फर्सीको बोटमा, घिरौँलाको बोटमा, अनि कागतीको बोटमा, लौकाको बोटमा भेटिन्छ धेरै जस्तो। र धेरै जस्तो भेटेको मैले भनेको चाहिँ तपाईँको अमिलोको बोटमा, कागतीहरूको बोटमा भेटिरहेको हुन्छ धेरै जस्तो। र जेको बोटमा भेटे तापनि यो सर्प चाहिँ अलिकति विषालु सर्प हो। र कतिपय अवस्थामा चाहिँ के हुन्छ भने यस्तो सर्पले टोकेर मान्छेको चाहिँ गम्भीर समस्या पनि भएको छ। र पहिला यो सर्पलाई म बाहिर निकाल्छु, त्यसपछि यो सर्पको बारेमा जानकारी दिन्छु र यो सर्पबाट बच्ने तरिका पनि तपाईँहरूलाई म सिकाउने छु। र यसरी सर्प समातेको देखेर कसैले पनि यो यस्तो सर्पहरू छुने, चलाउने, जिस्काउने काम नगरिदिनु होला। र यो सर्प हेर्नु होला, एकदमै राम्रो छ, हेर्दाखेरि एकदम खेलौना जस्तो छ। अनि यो सर्पको चाहिँ चिन्ने तरिका चाहिँ हेर्नु होला, यो टाउको चाहिँ अलिकति चेप्टो किसिमको हुन्छ, घाँटीभन्दा ठुलो चाहिँ टाउको हुन्छ है। यसको नाम भनेको चाहिँ, इङ्ग्लिस नाम भनेको चाहिँ ग्रिन पिट भाइपर रहेको छ है, एकदम हरियो खालको हुन्छ। र यो सर्प चाहिँ विषालु सर्प हो। यो चाहिँ प्रायः जस्तो जङ्गलतिर पाइन्छ। र यसको चाहिँ यो पुच्छरको टुप्पा चाहिँ यो रातो हुन्छ, पुच्छरको टुप्पा रातो हुन्छ। यो पुच्छर देखाउनु होला राम्रोसँग, यो पुच्छरको टुप्पा चाहिँ रातो हुन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ, रातो रातो देखिरहनु भएको छ। साँप चाहिँ अलिकति सानै छ, त्यही भएर चाहिँ राम्रोसँग चाहिँ चिनिएको छैन। र यो सर्प चाहिँ प्रायः जस्तो मैले भने गाउँघरतिर फर्सीको बोटतिर, घिरौँलाको बोटतिर अनि अमिलोको बोटतिर आइरहेको हुन्छ भनेदेखि। अनि अर्को कुरा के छ भने यो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भने मान्छे चाहिँ मर्ने ओर्ने चाहिँ हुँदैन है। र अर्को कुरा म के भन्छु भने यो सर्प प्रायः जस्तो जङ्गलतिर भेटिन्छ। जङ्गलतिर चाहिँ हामी घाँस खोज्न, दाउरा खोज्न आउँदाखेरि चाहिँ हामीलाई यो सर्पले टोकिरहेको हुन्छ। तर कतिजनाले चाहिँ यो सर्पले टोकिसकेपछि ला मलाई साँपले टोक्यो म मर्छु भनेर चाहिँ डरले चाहिँ कसेर बाँध्नुहुन्छ है। यो सर्पले टोक्दाखेरि चाहिँ नबान्नु होला। यो सर्पले टोक्ने बित्तिकै मान्छे मर्दैन है। यो सर्पले टोक्दाखेरि मान्छे मर्ने ओर्ने त्यस्तो केही पनि हुँदैन, तर टोकेको ठाउँ सुन्निने, पाक्ने चान्स हुन्छ। यसमा चाहिँ हेमोटोक्सिन नामको चाहिँ विष हुन्छ। त्यही भएर चाहिँ यो सर्पले चाहिँ मान्छेलाई चाहिँ टोक्ने बित्तिकै मान्छे मर्ने ओर्ने चाहिँ हुँदैन है। यो चाहिँ एकदमै डेडली भेनमस स्नेक चाहिँ होइन है। एकदमै यसले चाहिँ टोक्ने बित्तिकै अरू गोबनहरूले टोक्दाखेरि चाहिँ 1 घन्टा 2 घन्टाभित्रमा मर्छ भने यसले चाहिँ टोक्ने बित्तिकै तुरुन्तैका तुरुन्तै मर्ने ओर्ने त्यस्तो हुँदैन कि। तर टोकेको ठाउँ सुन्निने, पाक्ने हुनसक्छ। कतिजनालाई उपचार गर्नुपर्ने हुन्छ भने कतिजनालाई चाहिँ उपचार नगर्दाखेरि पनि ठिक भइरहेको हुन्छ। अनि दिउँसोको समयमा चाहिँ एकदम सुस्त हुन्छ यो सर्प भने रातिको समयमा चाहिँ एकदमै धेरै एक्टिभ हुन्छ। रातिको समयमा चाहिँ एकदमै फुर्तिलो हुन्छ यो सर्प। र तपाईँहरूलाई चाहिँ मैले यो सर्पको बारेमा बताइहालेँ। यो सर्पले चाहिँ प्रायः जस्तो घाँस दाउरा लिन गएको मान्छेहरूलाई चाहिँ टोकिरहेको हुन्छ र यसले चाहिँ टोक्ने बित्तिकै मान्छे मर्ने ओर्ने त्यस्तो केही पनि हुँदैन। र यो सर्पले टोक्दाखेरि बाँध्न मिल्दैन, भुलेर पनि नबान्नु होला है। र पहाडतिर यसलाई हरियो सर्प भनेर पनि चिनिन्छ। र प्रायः जस्तो पहाडतिरको मान्छेहरूलाई चाहिँ धेरैजनालाई थाहा यो सर्पले चाहिँ टोक्दाखेरि मान्छे मर्दैन भनेर चाहिँ धेरैजनाले चाहिँ भन्नुहुन्छ म सर्प समाउन गएको बेलामा। त्यही भएर चाहिँ यो सर्पसँग चाहिँ खासै डराउनु पर्दैन। र यो सर्पबाट बच्ने तरिका म तपाईँहरूलाई भनिदिन्छु है। यो सर्पको बारेमा त जानकारी दिइहालेँ। यसले टोक्ने बित्तिकै त्यस्तो मान्छे मर्ने ओर्ने हुँदैन, तर टोकेको ठाउँ सुन्निने, पाक्ने हुनसक्छ अनि टोकेको ठाउँ पोल्ने हुन्छ। त्यही भएर चाहिँ यो सर्पबाट चाहिँ अब कसरी बच्ने त भनेर चाहिँ बताउन गइरहेको छु। प्रायः जस्तो गाउँघरतिर चाहिँ यो सर्प भेटिन्छ भने चाहिँ तपाईँहरूको गाउँघरतिर यो सर्प चाहिँ पाइन्छ भने चाहिँ यो सर्पबाट बच्ने तरिका भनेको चाहिँ तपाईँहरूले चाहिँ फर्सी टिप्न जाँदा अथवा लौका टिप्न जाँदा चाहिँ एकदम सतर्क हुनुपर्ने हुन्छ। अनि यो यस्तो सर्प चाहिँ जङ्गलतिर प्रायः जस्तो भुइँतिर पनि हुन्छ, माथितिर नि हुन्छ। अनि यो सर्पबाट बच्नको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि जुत्ता लगाउनु पर्ने हुन्छ, लामो चाहिँ प्यान्ट लगाउनु पर्ने हुन्छ, प्यान्ट लगाउनु पर्ने हुन्छ, जुत्ता लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि जुत्ता प्यान्ट लगाएर अनि लामो बाहुला भएको सर्ट लगाएर हिँड्नुपर्ने हुन्छ। र घाँसहरू काट्नुभन्दा अगाडि एकचोटि हेर्नुपर्ने हुन्छ, यहाँ साँप छ कि भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। र हामीले चाहिँ घाँसहरू दाउराहरू काट्ने बेलामा चाहिँ एकदम सतर्क हुनुपर्ने हुन्छ जङ्गलमा है। जङ्गलमा आउँदाखेरि यसरी जुत्ता लगाइयो भने, प्यान्ट लगाइयो भने यो सर्पको टोकाइबाट त बच्न सकिन्छ, तर अरिङ्गाल, बिच्छी, बारुलाहरूको टोकाइबाट पनि बच्न सकिन्छ। र यो सर्पलाई छुने, चलाउने, जिस्काउने काम कसैले नगर्नु होला। हामी चाहिँ एउटा रेस्क्युअरहरूले चाहिँ यस्तो काम गर्दा गर्दा एकदमै एक्सपिरियन्स भइसकेको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ सजिलोसँग चाहिँ सर्पलाई चाहिँ ह्यान्डल गर्छौँ भनेदेखि तपाईँहरूले चाहिँ यस्तो यो सर्पहरूलाई छुने, चलाउने, जिस्काउने काम नगरिदिनु होला कसैले पनि। अनि मैले तपाईँहरूलाई भनिहालेँ, अब यो सर्पको टोकाइबाट बच्ने तरिका चाहिँ त्यही हो। सकेसम्म जङ्गलतिर, झाडीतिर जाँदा जुत्ताहरू लगाएर जानु पर्यो। अनि त्यसपछि लामो प्यान्टहरू, जिन्सको प्यान्टहरू, पुरानो जुत्ताहरू लगाएर जङ्गलतिर जानु होला। त्यसरी चाहिँ तपाईँहरू जङ्गल जानुभयो भने चाहिँ यो सर्पको टोकाइबाट पनि बच्न सक्नुहुन्छ, बिच्छीको टोकाइबाट बच्न सक्नुहुन्छ, बारुलाको टोकाइबाट पनि बच्न सक्नुहुन्छ, अनि अरिङ्गालको टोकाइहरूबाट, हरेक कुराको चाहिँ टोकाइबाट चाहिँ तपाईँ बच्न सक्नुहुन्छ। हरेक कुराको चाहिँ टोकाइबाट चाहिँ तपाईँहरू बच्न सक्नुहुन्छ। त्यही भएर चाहिँ जङ्गल जाँदाखेरि चाहिँ मैले भने जस्तै गर्नु होला। र यो सर्प चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ। र यो सर्प चाहिँ गएर चाहिँ त्यो पत्तातिर चाहिँ बस्छ यो सर्प। र दिउँसोको समयमा चाहिँ एकै ठाउँमा डल्लो परेर बसिरहेको हुन्छ र रातिको समयमा चाहिँ आफ्नो चाहिँ खानेकुराको चाहिँ खोजीमा चाहिँ हिँड्छ यो साँप। र यसले चाहिँ खाने भनेको सानो सानो चराचुरुङ्गीको बच्चा, अन्डाहरू त्यस्तो त्यस्तो चाहिँ खाइरहेको हुन्छ। एकदमै सानो चराचुरुङ्गीको चाहिँ बच्चाहरू खाने गर्छ यसले। र मैले तपाईँहरूलाई यो सर्पको बारेमा धेरै जानकारी पनि दिएँ। र यो सर्प चाहिँ यसरी हेर्नु होला, यहाँ यो रुखतिर बस्यो भने चाहिँ यो सर्प यसरी, र यो सर्प चाहिँ यसरी हेर्नु होला, यहाँ यसरी रुखतिर पत्तातिर बस्यो भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ चिन्न सक्दैनौँ। अनि यसरी चाहिँ हामीले चाहिँ यसरी हात लगेर चाहिँ यो घाँसहरू समाउँदाखेरि यसले छ्यास्स लाएर टोक्छ। अनि हामीले चाहिँ केले टोक्यो भनेर हेर्दाखेरि चाहिँ यो सर्प देख्छौँ र सर्प देखिसकेपछि ओहो ल अब मर्ने भयो भनेर चाहिँ हामी डराउँछौँ, आत्तिन्छौँ। अनि त्यसपछि के हुन्छ भनेदेखि कसेर बान्ने गर्छौँ। हामीले चाहिँ कसेर बान्नु हुँदैन यो सर्पले टोक्यो भनेदेखि। यो सर्पले टोक्दाखेरि चाहिँ बान्नै मिल्दैन है। र दर्शकबिनहरू तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ यहाँनिर छ। र यो सर्प चाहिँ छिटो भाग्दैन, बिस्तारै भाग्छ, एकदम बिस्तारै हिँड्छ। र रातिको समयमा चाहिँ एकदमै फुर्तिलो हुन्छ, एकदमै चाँडो हिँड्छ यो सर्प। र रातिको समयमा चाहिँ गाउँघरबाट चाहिँ उद्धार गरेका थिएँ। यति धेरै सर्प समाउन फोन आइरहेको थियो कि भिडियो बनाउने मौकै पाइनँ मैले, त्यही भएर चाहिँ रातिको समयमा भिडियो बनाइनँ। र रातिको समयमा भिडियो बनाउँदा अलिक नराम्रो पनि भिडियो आउँछ, त्यही भएर चाहिँ अहिले दिउँसोको समयमा तपाईँहरूलाई चाहिँ यो सर्पको बारेमा चाहिँ जानकारी गराएँ। सर्प चाहिँ यता झाडीतिर चाहिँ गइसकेको छ। र मैले तपाईँहरूलाई भनिहालेँ, यो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भनेदेखि अलिकति पनि नडराउनु के, 10 घन्टाभित्रमा नि मान्छे मर्दैन, 2 दिनमा नि मान्छे मर्दैन, यसले टोक्ने बित्तिकै मान्छे मर्दैन। तर कतिजना मान्छेहरू चाहिँ डराएर आत्तिएर मरिरहेको हुन्छन्। त्यही भएर चाहिँ यो सर्पले टोक्दाखेरि अलिकति पनि नडराउनु होला, अनि बान्ने काम पनि नगर्नु होला, सिधै बरु घरमा आउनु होला, त्यसपछि जिल्ला अस्पताल जानु होला। तर झारफुक गर्ने, बान्ने, विष चुस्ने यस्तो काम भुलेर पनि कसैले नगर्नु होला। र जति सक्दो चाँडो अस्पताल जानु होला। र यो सर्पबाट बच्ने तरिका मैले बताइहालेँ। यस्तै लामो कपडा लगाउनु होला, अलिक बाक्लो खालको कपडा लगाउनु होला। यस्तो जङ्गलमा यो झाडीभित्र पस्दाखेरि जे पनि हुनसक्छ, साँप मात्रै होइन, साँप, बिच्छी, खजुरो, अनि त्यसपछि बारुलो, अरिङ्गाल, धेरै चिज हुनसक्छ जङ्गलमा मान्छेलाई टोक्ने। कमिला पनि हुनसक्छ, माउरी पनि हुनसक्छ, जे कुरा पनि हुनसक्छ। यस्तै गरी हामीले चाहिँ बाक्लो प्यान्टहरू लगाउने, बरु पुरानो प्यान्टहरू लगाउने, पुरानो जुत्ताहरू लगाउने जङ्गल आउँदाखेरि। त्यसरी चाहिँ जङ्गलमा आयौँ भने चाहिँ सर्पको टोकाइबाट अनि यो बारुला, बिच्छी, खजुराको टोकाइबाट बच्न सक्छौँ। र अर्को कुरा यसरी चाहिँ यो घाँसलाई चाहिँ सुरुमै गएर यसरी झ्याप्प समाउनुभन्दा अगाडि चाहिँ, काट्नुभन्दा अगाडि चाहिँ पहिला यसो हेर्नुपर्ने हुन्छ, यस्तो राम्रोसँग हेरेर न साँप पो छ कि भनेर हेरेर बल्ल काट्नुपर्ने हुन्छ। अनि बल्ल हामी चाहिँ सर्पको टोकाइबाट चाहिँ बच्न सक्छौँ। र सकेसम्म घाँस काट्ने बेलामा पन्जा छ भने पन्जा पनि लगाउनु होला, एकदम राम्रो हुन्छ। त्यसरी गऱ्यो भने हात पनि सुरक्षित हुन्छ। र जङ्गलतिर झाडीतिर जाँदाखेरि एकदम हेरेर मात्रै जानु होला। र तपाईँहरूलाई मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र म फेरि पनि भन्छु, यो सर्पले टोक्दाखेरि कतिजना जङ्गल गएका हुन्छन्, अनि जङ्गल गएको बेलामा दाउरा बाँध्न लगेको साइकलको ट्युबहरूले पनि हात बेसरी बाँधिरहेको हुन्छन् होइन। त्यो चाहिँ गलत कुरा हो। यो सर्पले टोक्दाखेरि चाहिँ यो भाइपर प्रजातिको सर्प हो, यसले टोक्दाखेरि चाहिँ बाँध्न ओर्न चाहिँ मिल्दैन। बाँध्यो भने चाहिँ टोकेको अङ्ग काटेर फाल्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यही भएर भाइपर प्रजातिको सर्पले टोक्दाखेरि चाहिँ बाँध्न ओर्न मिल्दैन र यसले टोक्ने बित्तिकै तुरुन्तै मान्छे मर्दैन। टोकेको ठाउँ अलि टोकेको ठाउँ सुन्निने पोल्ने हुन्छ, तर मान्छे चाहिँ मर्दैन। र यो सर्पले टोक्यो भनेदेखि कस्तो हुन्छ भनेर नि म तपाईँहरूलाई चाहिँ एउटा फोटोमा चाहिँ देखाउन गइरहेको छु। र तपाईँहरूलाई चाहिँ मैले धेरै जानकारी दिएँ यो सर्पको बारेमा। तपाईँहरूलाई जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।